सन्चै हुन्छ होला। आज चाहिँ म राईको जन्ती जाँदैछु। सो गाइस, म चाहिँ राईको जन्ती जाँदैछु आज होइन। हाम्रो छिमेकीको चाहिँ बिहे छ नि त, अनि म चाहिँ भर्खर बजारबाट आएको। म यो 10 मिनटमा रेडी भएको गाइस। यहाँ चाहिँ मेरो भाइ छ, म चाहिँ भाइसँग जाँदैछु। जन्ती कुन ठाउँ अरे भाइ? कुन ठाउँ अरे? सती सालेको जन्ती धेरै टाढा छैन, यहाँबाट लगभग 40 मिनट लाग्छ। अनि आज चाहिँ म तपाईँहरूलाई राईको कल्चर देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। साह्रै ढिला है।
सो साथीहरू, यो चाहिँ हाम्रो छिमेकी दाईको विवाह रहेको थियो आज चाहिँ। उहाँ चाहिँ भर्खर अस्ट्रेलियाबाट आउनुभएको दाजु भाउजू नै। अनि हामीलाई चाहिँ जन्तीको निम्तो पनि थियो। हाम्रो घरबाट चाहिँ मेरो भाइ गएको थियो भने आज चाहिँ म इटरी गएको थिएँ नि त डेन्टिस्टकोमा, अनि त्यही भएर चाहिँ म फर्किँदा ढिलो हुन्छु भनेर चाहिँ मेरो चाहिँ जन्ती जाने कुनै पनि सोच थिएन। तर मलाई चाहिँ यो मिनी भ्लग बनाउँदा बनाउँदै चाहिँ मलाई चाहिँ हेर्दा हेर्दै जन्ती जान मन लागिसकेको थियो नि त।
के
टाकान्टु पनि 50 केजी अरे दाइहरूमा।
गाडी चाहिँ बबाल छ है, बबाल डेकोरेसन। ओइ कति चाहिँ राम्री हौ यो नानी। हेलो भाउजू, कति राम्री हौ छोरी त। आयु बा के अरे, ओइ कति राम्री है, प्रिन्सेसै देखेछ हौ साँच्ची नै।
माछ र नि साह्रो।
Hello princess.
Hello गरे निनीलाई फुपूलाई हेलो गरे।
आइबलाई त सानैदेखिको देखेको कि उसलाई त आजै हो।
अहिले दादा त है हातै हाँस्छ नि फेरि कान्छीहरू केटाकेटी थियो थाक्ने बेला।
हुन्छ बुहारी र हामी सँगै आउँछौँ।
साथीहरू सबै जन्तीहरू चाहिँ गइसके, हामी दुईजना चाहिँ बाटो अलमल्ल, हामी उता बाटो पुगिसकेको, फेरि यो बाटो जाँदैछौँ। यही बाटो भन्नु भाइले। सब म यहाँसम्म चाहिँ आएको छु मेरो साथीको दाईको बिहेमा। ए जन्ती जन्ती यता। ओ भाइ पनि हेलो भाइ, यो भाइ पनि आएछ।
ह्यान्डसम भाइ।
ह्यान्डसम भाइ र ह्यान्डसम, यो दुईवटा भाइहरू छन्। हामी जन्ती आएको जन्ती।
यो पनि पोस्ट होइन।
बेहुलोको गाडी, ए बेहुलो देखाइदिउँ भनेको गाइजहरूलाई बेहुलो एकछिनमा देखाइदिन्छु।
उसले भन्छ ड्राइभरले हिँड्नु नि हिँड्नु भन्छ गाडी।
हेलो भाउजू,
कोपालाई मात्र गाडी माऱ्यो के।
हेलो भाउजू, सरप्राइज। हेलो कान्छी। यो हेर्नु साथीहरू होइन, मैले भाउजूलाई प्रेग्नेन्ट हुँदा देखेको छु, यत्रो बनाइसक्नु भइसक्यो, यति राम्री। सो गाइज, म यहाँनिर छु अनि यहाँ सबजना जन्तीको ताती लागेर जाँदै हुन्छ। हाई सरप्राइज। हेर म कति छिटो रेडी भएर हिँडेँ।
कोसँग आयो?
सम्भवको बाइकमा। यहाँ हाम्रो आन्टीको ग्याङहरू हुन्छ गाइज। है हाम्रो बेहुला।
यो त छाता उडाउनेले पो लगाइदिन्छ होइन? आलु र काँक्रा जस्तो लाग्यो के हो त्यो, तर त्यो छाता उडाउनेले हो क्या लगाइदिने। ठ्याक्कै मिलेछ। शीतल कहाँ हराउनु भयो? मैले त तपाईँलाई खोज्दै थिएँ। अनि डेकोरेसन राम्रो गरेको क्या, खोइ राम्रो बनाएछ नि है। कहाँ बस्ने हौ? बस्नु न यहीँ। ल लाइन लाग्नु पर्यो यहाँ। याहू
उहाँ चाहिँ बेहुला बेहुलीको बाजे हुनुहुन्छ नि त, उहाँहरूको घरमा चाहिँ सबैभन्दा ठुलो गार्जेन चाहिँ उहाँ नै हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ यसरी भए पनि लिएर आउँदै हुन्थ्यो। त्यसपछि हामी चाहिँ खाना खानुको लागि चाहिँ लाइन लाग्यौँ। सुरुमा चाहिँ हामीले स्न्याक्स लिनुपर्ने हुन्थ्यो, अनि हामी चाहिँ लाइन नलाग्ने भन्दा भन्दै फेरि लाग्न मन लागिहाल्यो। अनि आन्टीलाई चाहिँ मैले लाइनमा राखेर म चाहिँ भाउजू हेर्ने तर्फतिर गएँ। यति राम्रो हुन्थ्यो। यो उहाँहरूको चाहिँ इन्टरकास्ट लभ हो, राई र मगरको होइन। तर उहाँहरूको लभ परेको त साथीहरू 13, 14, 15 वर्षै भइसक्यो होला। सानो क्लास 7, 8 क्लास पढ्दादेखिको लभ परेको होइन। ब्याचलर सकेर पनि मास्टर सकेर पनि अहिलेसम्म छ भनेपछि यति धेरै स्ट्रङ बोन्ड भएको कपाल थियो उहाँहरू चाहिँ। त्यसपछि म फेरि त्यता छोडेर यता खाजातिर लागेँ, जहाँ चाहिँ हाम्रो सुरुमा पकौडा, आलु चिप्स अनि यो भटमा साँधेको कस्तो मिठो मिठो थियो क्या खानाहरू चाहिँ। अनि डेकोरेसनहरू पनि एकदमै राम्रो गर्नुभएको थियो। म चाहिँ यो साल चाहिँ पहिलोचोटिको जन्ती हो, यो 82 सालको जन्ती चाहिँ म पहिलोचोटि आइरहेको छु। अनि हामीले चाहिँ सबै स्न्याक्सहरू लियौँ। पछाडि आन्टीहरू पनि लाइन लागिराख्नु भएको थियो। यहाँ चाहिँ सबै गीत बजिरहेको थियो नि त, जसले गर्दा चाहिँ मैले यो सब भिडियोहरू चाहिँ भोइस ओभर गरिरहेको छु। अनि साथीहरू यो चाहिँ माछा पनि रहेको थियो।
वा ल साथीहरू माछा आमामामामा जाँदैछ है, जाँदैछ।
हामी चाहिँ खानामा एकदमै मस्त भइरहेको थियौँ। अगाडि चाहिँ बेहुला बेहुलीको फोटोसुट चलिरहेको थियो। यो सबैजना चाहिँ पहिला जन्ती हुनुहुन्छ। अनि जन्तीहरू सुरुमा खाना खुवाइसकेपछि मात्रै त्यहाँको गाउँको मान्छेहरू आउनुहुँदो रहेछ।
ओ my God, हाम्रो बेहुला बेहुली है आजको।
हाम्रो गाउँमा चाहिँ फेरि मेरो उमेरको केटीहरू चाहिँ कोही पनि छैन नि त, सब आन्टीहरू मात्रै हुनुहुन्छ। त्यही भएर मेरो साथी चाहिँ यहाँ पनि आन्टी नै भइराख्नु भएको थियो। अनि म चाहिँ खाना खानतिर लागेँ। सुरुमा चाहिँ गुन्द्रुकको अचार, त्यहाँबाट मुलाको अचार, काँक्रा, गाजर, सलाद, त्यहाँबाट कागती पनि रहेको थियो। अनि मैले चाहिँ सबै थोरै थोरै खानाहरू लिँदै लिँदै अगाडि सरिरहेको थिएँ। पनिर, पुलाउ, ब्रोकाउली, एभ्रिथिङको सब्जीहरू पनि रहेको थियो। कस्तो मिठो मिठो थियो खानाहरू पनि। अनि मसँग चाहिँ खाना खाने साथी चाहिँ कोही पनि छैन साथीहरू यहाँनिर चाहिँ, किनभने यहाँ चाहिँ आन्टीहरूले चाहिँ भरेतिर मात्रै खाने भन्नुभयो, तर मैले चाहिँ खाना नखाइकन बस्न सकिनँ, किनभने म चाहिँ बिहान इटरी गएको थिएँ। इटरीबाट आइसक्दाखेरि चाहिँ 12 12:30 भइसकेको थियो। अनि यहाँ जन्ती आइपुग्दा त 2 2:30 नै भइसकेको थियो नि त। अनि मैले चाहिँ बिहानदेखि भात नखाएको कारणले चाहिँ म चाहिँ एक्लै भए पनि पुलाउ खानु बसेँ। मलाई चाहिँ कहीँ पनि साथी चाहिँदैन साथीहरू, साथी नसङ्गी एक्लै रङ्गी चङ्गी भन्ने जस्तो एक्लै बसिरहेको छु। छेउछेउमा चाहिँ मेरो गाउँको भाइहरू पनि रहेको थियो, उनीहरू पनि आफ्नै ठाउँमा खाइरहेको थिए, मस्त थिए भने म चाहिँ
साथीको सँगै आफै रङ्गी चङ्गी है साथीहरू।
यसरी आफूलाई भिडियो देखाउँदै खान्छु नि त। मलाई चाहिँ यसरी भिडियो देखाएपछि मेरो भिडियोमै चाहिँ सबै साथीहरू हुनुहुन्छ भन्दै सम्झिँदै खाँदै गर्दै गरेँ। मलाई चाहिँ यहाँ राई कल्चर र मगर कल्चरको त्यो शिर उगाउने कार्यक्रमहरू हुन्छ नि साथीहरू, त्यस्तो देखाउनु मन थियो, तर यहाँ चाहिँ केही पनि थिएन क्या, त्यस्तो केही पनि गरेको थिएन। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले भ्लगमा त्यस्तो केही पनि देखाउन पाइनँ।
लाइन लाग्दै हुनुहुन्छ। मैले चाहिँ अहिले खाइसकेँ। म अहिले खाने बेलामा यो आन्टी पनि यहाँ आएर बस्नु भएको थियो कि, अनि मैले खान थालेपछि त सुरुक्कै उठेर जानुभएको क्या। मैले यति खाइदिएँ। अनि खै सगुन बढी छ डेकोरेसन। यो चाहिँ हाम्रो खुल्ला आकाश हो है, फेरि यो ब्लू कलर चाहिँ कुनै पनि के अरे यो डेकोरेसन होइन नि, यो खुल्ला आकाशमा ब्लू कलरको कस्तो राम्रो डेकोरेसन बसिरहेको छ।
बेलैमा घर जान आँट्नु भएको? सो साथीहरू यति बेला 4 बजिसकेको छ, म चाहिँ घर जानु लागेको। मेरो चाहिँ ट्युसन पढ्ने केटाकेटी घर आइसकेको छन्। यो चाहिँ बेहुलीको घर। तपाईँ घर जाने हो साँच्ची भनेको? लु हिँड्नु।
त्यो मेरो त्यो अहिले बियरको बोतल बोकेको दिन हाल्ने।
ल ल, उहाँले बियरको बोतल बोक्नु भएको भ्लगमा हाल्नेवाला छु।
ए लु कुदाउ, म पछाडि बस्छु।
मलाई आउँदैन, मलाई आउँदैन, होइन मलाई आउँदैन, मलाई हिम्मतै आउँदैन स्कुटी कुदाउने।
ए कुदाउ न, म स्टार्ट गरिदिन्छु, तिमी हाँक। ए बाबा ह्यान्डल पक्ड, बाँकी म सम्हालिदिन्छु। हुन्छ कि हुँदैन?
मलाई आउँदैन क्या स्टार्टिङ।
आएन भने म पक्रिदिन्छु। भयो कि भएन?
मलाई स्टार्टिङ, मलाई डर लाग्छ स्कुटी। भयो
स्टार्ट गर्न। ए बाबा सिक नि त, लड्यो भने म जिम्मेदारी भए तिम्रो सबै उपचार, तिम्रो दुखाइ यो होइन, दुखाइ खर्च सबै म।
म लडेँ भनेदेखि मेरो ज्यान लु भयो। सो साथीहरू मैले चाहिँ एकदमै धेरै फन गर्छु भनेर सोचेर चाहिँ आएको होइन, तर कस्तो बोरिङ लाग्यो किनभने आफ्नो उमेरको केटीहरू कोही छैन, यो सब सुटी आन्टीहरू हुनुहुन्छ गाउँको, अनि दाईहरू हुनुहुन्छ।
लु अगाडि बस त, लु लु बस न।
म चाहिँ अह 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 नाइ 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 नाइ, मलाई डर लाग्छ, अह अह मलाई डर लाग्छ क्या।
ए ह्यान्डल काट्ने मात्रै हो, ह्यान्डल काट्ने मात्रै हो के? अनि हेलमेट चाहिँ तिमी लाउनु नि त, अनि पो हुन्छ त।
आउँदैन, भइरहेछ हौ स्टार्टिङ।
भयो।
अँ मलाई यता आऊ, यता यता, मलाई ब्याग।
अनि के सेल्फी गर न
तपाईँले त यसो गर्नुपर्छ, पक्रिने यस्तो गर्नु पर्यो, यस्तो गर्नु हुँदैन ल। सो गाइस म कुदाउनु गइरहेको छु।
ल, हल्का बटाएर बहिनी। ठिक हो ल। सो गाइस म चाहिँ यहाँ बहिनीलाई स्कुटी सिकाइदिउँ भनेर गरेको, तर बहिनी डराएर। ल बोल,
सो गाइस म चाहिँ स्कुटी कुदाउनु सिक्दैछु है यहाँ दाइसँग। कस्तो टेरो गरेर आउनुभएको भन्नु न, यस्तो यस्तो गर्नुभयो।
बटाएर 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 आफ्नो साइडमा बटाएर। ठिक हो ल।
भन्नु न हौ, कति एक्सपर्ट भयो
एकदम ल, उसले राम्रो स्कुटी सिकाइरहेछ, उसले भिडियो सिक्छ भनेर मलाई विश्वास लागिरहेछ।
सो साथीहरू म चाहिँ फर्किहालेँ 3:30 बजे नै, किनभने मेरो चाहिँ 4 बजेदेखिको ट्युसन क्लास रहेको हुन्छ नि त। केटाकेटीहरू चाहिँ घरमा आएर कुदिरहेको होला भनेर म चाहिँ घर जानुको लागि एकदम आत्तिरहेको थिएँ। अनि यो दाइले चाहिँ ठिक्क चाबी बोकेर हिँडेको देखेँ क्या मैले, अनि त्यही भएर दाइ म पनि घर जान्छु नि भनेको, ल हिँड भन्नुभयो। अनि जबरजस्ती मलाई स्कुटी आफै कुदाऊ भनेर बस्नुभयो नि त। अनि म चाहिँ कुदाइरहेको छु, एकदमै एक्सपिरियन्स पनि भयो यो चाहिँ। मैले सतीसालेदेखि घरसम्म ल्याउनु भनेको त मेरो लागि त एकदमै ठुलो कुरो भइरहेको थियो। यो चाहिँ बिहे पार्टी चाहिँ अझै पनि चलिरहेको थियो, तर मैले यहाँ फोटो भिडियो हेर्दा चाहिँ साथीहरू भरे बेलुकासम्म नै त्यहाँ पुरा पार्टी चलिरहेको थियो नि त। जन्तीहरू त लगभग बेलुका 9-10 बजे नै आउनु भएको रहेछ, किन भन्दाखेरि त बेहुलीको घरतिर पनि पार्टी रहेछ नि त, भरे नाइट पार्टी पनि रहेछ, डान्सहरू पनि थियो। तर मैले चाहिँ अब हतार भएको कारणले त्यो सबै भिडियोहरू चाहिँ क्याप्चर गर्न पाइनँ र कल्चरको कुराहरूमा त झन् यहाँ केही पनि देखाइरहेको थिएन। सबै त्यो बाटोमा जुन छेकेर गरेको अरू भ्लगरहरूले गरे जस्तो मैले क्याप्चर गर्न खोजेको, तर यहाँ चाहिँ केही पनि कल्चरहरू चाहिँ त्यस्तो देखाइरहेको थिएन नि त। अनि त्यही भएर चाहिँ मैले त्यति धेरै राम्रोसँगले भ्लग गर्न पाइनँ साथीहरू। आयो सबैजनाले इन्जोय गरेर हेरिदिनु भयो होला। Thank you so much for watching.
दाइलाई? Bye bye.
Okay bye.
एक स्टेप भए पनि सिकेँ हौ मैले स्कुटी कुदाउन। स्कुटी कुदाउने बाहनामा घरै आइपुगेँ म चाहिँ। बिहे घर चाहिँ उयो हो, अनि मेरो घर जाने बाटो चाहिँ यहाँ हो। हेलो हाई हाई, यहाँ चाहिँ भाइहरू साथीहरू हातै गलो।
यो दाइ चाहिँ होइन, यो दाइ र हामी चाहिँ के भन्ने त, सानोमा हाम्रो होटल थियो अरे क्या साथीहरू। अनि होटल हुँदाखेरि चाहिँ अनि उहाँको मम्मी चाहिँ जहिले पनि के भने थुक्पाको झोल चाहिँ लिन आउनुहुन्थ्यो अरे क्या भातसँग खानको लागि। अनि उहाँ दाईहरू र हामीहरू चाहिँ एकदमै धेरै कनेक्सन छ सानोदेखिको। अनि आज एकैचोटि बोलेर आज एकैचोटिमा यति धेरै मोटिभेट गरेर मलाई स्कुटी सिकाइसक्नु भइसकेको छ। अब चाहिँ म गएँ साथीहरू, आजलाई चाहिँ यति नै भनौँ होला।